बिनाको जीवन, तिमी बिनाको जीवन।
तिमी बिनाको जीवन, तिमी बिनाको जीवन।
पाउनुभयो।
फोटोमा हेर्दाखेरि चाहिँ अलिक कस्तो कस्तो अलिक खल्लो लागेको थियो, रियालिटीमा देख्दाखेरि चाहिँ एकदम ह्यान्डसम रसिलो त्यस्तो लाग्यो।
पहिलोचोटि ह्यान्डसम। सबै सबै
अनि ह्याबिट मन परेन।
ह्याबिट त अब ह्याबिट पनि एकदम मन पर्यो, तर अब अझै कति अब बुझ्नु बाँकी नै छ होइन। हजुर हजुर एकदम। पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे फर्की तिमी आएनौ।
सागर बरु सुकेर गए जाला, जान्न माया कहिले नि सुकेर। काला कपाल खैराते बनाएको माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल।
तिमी बिनाको जीवन, तिमी बिनाको जीवन हुन्छ जिउँदो लास, मेरो मुटु तिमी नै हौ, तिमी नै मेरो सास, मेरो मुटु तिमी नै हौ, तिमी नै मेरो सास, तिमी बिनाको जीवन।
तिमी बिनाको जीवन, तिमी बिनाको जीवन हुन्छ जिउँदो लास, मेरो मुटु तिमी नै हौ, तिमी नै मेरो सास, तिमी बिनाको जीवन।
ओके, यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आज तपाईँहरूको यहाँ गीत रेकर्डिङ हुँदैछ होइन? खास यो कस्तो गीत हो, पदमजी भन्नुहुन्छ कि नुमाजी भन्नुहुन्छ?
उहाँले भन्नु।
ओके नुमाजी,
यो हाम्रो गीत चाहिँ भन्नुपर्दाखेरि होइन, यो फिल्मी टाइपको छ, चलचित्र सङ्ग जस्तै जस्तै खालको छ।
शब्द सङ्गीत को कसको हुनुहुन्छ?
शब्द सङ्गीत चाहिँ हाम्रो अजय सरको हुनुहुन्छ।
ए अजय सरको भन्नाले उहाँ त आज आउनु भएन है?
होइन, यहाँ उहाँ चाहिँ नेपालमा हुनुहुन्न, उहाँ चाहिँ अहिले इन्डिया हुनुहुन्छ।
ए इन्डियाबाटै तपाईँले कम्पोज गरेर उहाँले पठाउनु भएको।
हजुर, उहाँले नै कम्पोज गर्नुभएको।
ओके पदमजी, यो गीतसँग चाहिँ कसरी जोडिन आइपुग्नु भयो?
यो गीतसँग चाहिँ सर है, अजय सरले मलाई कल गर्नुभयो, तपाईँको भोइस मन पर्यो होइन, हाम्रो नोमा मिससँग चाहिँ तपाईँले गाउनु, डुइट गाउनुपर्छ भनेर चाहिँ भन्नुभयो। त्यही भएर चाहिँ मैले चान्स पाएँ भनौँ न।
ए भनेपछि अलरेडी चिनजानको हुनुहुन्थ्यो तपाईँहरू?
हजुर हजुर, अलरेडी चिनजान भन्दा पनि हामी फेसबुकमा उहाँले रिक्वेस्ट पठाउनु भएको थियो, त्यही भएर चाहिँ ग्रुपमा थियौँ, अनि त्यही भएर चाहिँ मेसेन्जर ग्रुपमाबाट चाहिँ अनि एड गरेर मलाई भन्नुभएको थियो।
ए तपाईँको यो डेब्यू रेकर्डिङ हो कि कसो?
हजुर हजुर
पहिलोचोटि पहिलोपटक रेकर्ड हुँदैछ आज।
हजुर हजुर, पक्कै पनि
तपाईँको त तेस्रो चौथो भयो के अरे?
चौथो चाहिँ पुगेको छैन, तेस्रो चाहिँ पुगिसक्यो।
आज स्टुडियोभित्र छिर्नु भएको छ, कस्तो फिलिङ भइरहेछ तपाईँलाई?
एकदम रमाइलो, एकदम खुसी लागिरहेको छ है। पहिलोचोटि स्टुडियो छिर्नु पाएँ र अवसर पाइयो। एकदम अजय सर होइन, यसै गरी हाम्रो नोमा मिसलाई एकदम धन्यवाद दिन चाहन्छु यसमा चाहिँ म।
हजुर, तपाईँ त नेपाल स्टारमा पनि कम्पिटिसन गरिरहनु भएको छ, त्यहाँ पनि निकै मिठो मिठो गीत गाउनुभएको थियो। पहिलो अडिसन सकेर दोस्रो अडिसनको रिजल्टको पर्खाइमा हुनुहुन्छ होइन?
हजुर सर, पर्खाइमा चाहिँ हो, तर म 100मा 0 पनि अलिक आशा राखेको छैन, किनकि अब धेरै त्यस्तो अब कति कति वर्ष म्युजिक सिकेर पनि आएको हुन्छ होइन, उनीहरू पनि त अब फेल भइरहेको हुन्छन्, हामी त भर्खर भर्खर स्टार्ट छ, त्यसमा त हामीले आशा गर्ने कुरै छैन, त्यही पनि हल्का केही मात्रामा आशा चाहिँ छ भनौँ न।
आशा छैन।
हजुर
तर एउटा भाग्यको कुरो पनि हो होइन,
हजुर, पक्कै पनि।
तपाईँको नाम आउन पनि सक्छ, तपाईँको स्वरको क्वालिटी पनि राम्रै छ,
हजुर, thank you so much.
आशा चाहिँ गर्नुपर्छ होइन।
आशा चाहिँ छ भनौँ न।
तपाईँले त नुमा पनि भन्छन् के अरे, शान्ता पनि भन्छ, के के नामबाट बोलाउँ हजुरलाई मैले?
दुइटै नामबाट बोलाउनु।
नुमा भने पनि शान्ता भने पनि एउटै, हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै भने जस्तै त्यो त होइन नि है, उस्तै हो, तर हात्ती अलग।
हजुर हजुर, होइन उस्तै उस्तै हो। हात्ती यस्तो हात्ती जतिकै बलियो हुन्छ नि त, अनि हात्ती छप चप्पल पनि उस्तै त हो नि।
तर नुमा भनेको चाहिँ लिम्बू भाषामा राम्री होइन, अब शान्ता भनेको त अब फेरि अलिक कुल नेपाली भाषामै कुल पर्यो होइन, यो त भेट भएन नि, यसको मिलेन तात्पर्य नै मिलेन होइन र?
मिलेको त छैन र पनि मेरो नामसँग म पनि त अनि खासै मेरो नाम अनुसारको छुइनँ नि। म अब मेरो ओरिजिनल नाम चाहिँ शान्ता हो होइन, तर म खासै शान्त बस्ने खालको मान्छे छुइनँ नि।
तपाईँ अशान्ति हुनुहुन्छ।
होइन, अशान्ति त छुइनँ, अलिक चकचक चकचक चुलबुले चुलबुले खालको छु।
चकचक कस्तो कस्तो चकचक कस्तो चुलबुल गर्नुहुन्छ भन्नु नि त।
अब जोसँग पनि भेट भएपछि नजिकै हुने, आफ्नै जस्तो लाग्ने होइन, अनि
ए उहाँलाई पनि आफ्नै जस्तो लाग्यो अहिले?
कस्तो हेर्नुसम्म लागिरहेछ, आफ्नै लागिरहेछ।
मलाई पनि त्यसै लाग्दैछ है, पक्कै पनि।
ए त्यस्तो लाग्दैछ पक्कै पनि है। तपाईँहरूको यो पहिलो भेट कि कतिौँ भेट हो यो चाहिँ?
हाम्रो पहिलो भेट हो आजै।
आजै तपाईँले फेसबुकमा देखिरहनु भएको, च्याट गरिरहनु भएको, भिडियो कलमा बोलिरहनु भएको, आज प्रत्यक्ष भेट्दा चाहिँ कस्तो पाउनुभयो?
होइन, भिडियो कलमा नि भएको थिएन होइन, हाम्रो एसएमएसमा मात्रै यही
ए भएको थिएन,
एसएमएसमा मात्रै हो,
गीतकै बारेमा।
फोटो मात्रै हेर्नु भएको थियो।
फोटोमा चाहिँ फेसबुकमा थियो उहाँको,
त्यही फेसबुकमा अब उहाँले पनि
कस्तो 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 पाउनुभयो रियालिटीमा चाहिँ कस्तो पाउनुभयो?
होइन रियालिटीमा चाहिँ होइन अलिकति डिफ्रेन्ट देखेँ।
होइन फोटोमा हेर्दा कस्तो कस्तो लागेको थियो तपाईँलाई होइन, र रियालिटी भेट्दा कस्तो पाउनुभयो?
फोटोमा हेर्दाखेरि चाहिँ अलिक कस्तो कस्तो अलिक खल्लो लागेको थियो, रियालिटीमा देख्दाखेरि चाहिँ एकदम हेन्सम रसिलो त्यस्तो लाग्यो।
रसिलो
पहिलोचोटि ह्यान्डसमको नाम सुने, हजुर सुन्न पाएँ मैले आज है।
भन्ने शब्द सुन्न पाइयो।
Thank you.
Okay, नुमाजीलाई चाहिँ त्यस्तो लाग्यो, ह्यान्डसम लाग्यो तपाईँलाई होइन। तपाईँले पनि आज नुमाजीलाई पहिलोपटक भेट्दै हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई चाहिँ पहिलोपटक भेट्दाखेरि नुमाजी?
हजुर, एकदम ब्युटिफुल, एकदम ब्युटिफुल, राम्रै हुनुहुन्छ होइन। अब जिउडाल भन, सबै फेस भन, एकदम राम्री।
राम्रै हुनुहुन्छ।
हजुर,
जिउडाल मन पर्यो, फेस मन पर्यो, अरू अरू सबै मन पर्यो,
एकदम सबै सबै।
अनि ह्याबिट मन परेन।
ह्याबिट त अब ह्याबिट पनि एकदम मन पर्यो, तर अब अझै कति अब बुझ्नु बाँकी नै छ होइन।
बाँकी नै छ।
हजुर हजुर, एकदम।
अच्छा, उहाँको चाहिँ खास के कुराले छुयो तपाईँले चाहिँ टची पार्ट हुन्छ नि, अझ फ्रेन्डसिप छ तपाईँहरू बिचमा होइन, एक प्रकारको क्लोज फ्रेन्ड जस्तै, र आज त्यही फ्रेन्डसिपकै कारणले गीत रेकर्ड पनि गर्नुभएको छ दुईजनाले यहाँहरूले होइन।
हजुर हजुर।
के कुराले छुयो तपाईँलाई टच मनमा चाहिँ नुमाजीको के कुरा त्यस्तो टची पार्ट के लाग्यो?
होइन उहाँ अब होइन यस्तो फ्ल्याङ्की बोल्ने होइन, अरू त्यस्तै मान्छे मनपर्छ मलाई पनि है। अब म पनि फ्ल्याङ्की नै छु होइन, त्यस्तो मनमा खासै केही कुरा राख्दिनँ है।
फ्रेङ्क नै हुन्छ।
र
तपाईँ साउदीमा हुनुहुन्थ्यो होइन, नुमाजी चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो नेपालमा, एसएमएसमा कुरा भइरहन्थ्यो, खास कस्तो कस्तो कुरा हुन्थ्यो एसएमएसमा चाहिँ?
हजुर हजुर
अब त्यस्तो यो हाम्रो खासै गहिरो शब्दहरू चाहिँ हुँदैन थियो होइन, हाम्रो धेर जस्तो यस्तै गीतको बारेमा हुन्थ्यो होइन। मेन हाम्रो चिनजान पनि अब फेसबुकमा पनि सायद हुने थिएन होला, तर हाम्रो अजय सरबाटै भएको हो। उहाँले हाम्रो त्यो जुन गीतको शब्द सङ्गीत गर्नुभएको छ उहाँले नै गराउनु भएको हो। त्यसपछि उहाँले मलाई बोलाउनु भयो हाई भनेर, मैले नि हाई भन्थेँ, अनि त्यतिकै त्यतिकै कुराहरू भयो। अनि उहाँले चाहिँ मलाई प्रायः होइन मिस भनेर भन्नुहुन्थ्यो, मैले चाहिँ दाई भनेर सम्बोधन गर्थेँ।
उहाँको कुरा त खोल्नुभयो होइन, सायद उहाँको मनको कुरो तपाईँलाई पनि थाहा थिएन होला, पक्कै पनि आज थाहा पाउनुभयो। उहाँले चाहिँ लभ पार्नु पार्नु अथवा बोयफ्रेन्ड बनाउनु पर्ला भनेर सोच्नु भएको रहेछ होइन, तर पछि तपाईँ अलरेडी विवाहित भएको थाहा पाइसकेपछि, घरमा श्रीमती छ भन्ने थाहा पाइसकेपछि उहाँले पछाडि, अर्थात् उहाँ चाहिँ पछाडि हट्नु भएछ होइन। यो कुरो पहिला उहाँले भन्नुभएको थियो तपाईँलाई?
भन्नुभएको थिएन, अहिले त्यत्तिकै इन्टरभ्यूमा भन्नुभएको होला, तर भन्नुभएको थिएन योभन्दा अगाडि चाहिँ है। अब मैले पनि अब त्यस्तो एकदम पहिलेदेखि एसएमएस चाहिँ अब त्यही गीतको बारेमै हुन्थ्यो। यही अजय सरले नै हामीलाई अब चिनजान गराउनु भयो होइन। अब उहाँको फेसबुक आइडी पठाइदिन्छु नाम भनेर त्यहाँदेखि चाहिँ उहाँले नम्बर पठाइदिनु भयो। त्यहाँदेखि नै हाम्रो चाहिँ अब फ्रेन्डसिप भनौँ न भयो। त्यहाँदेखि नै अब यस्तो गीतकै बारेमा कहिले के गर्ने होइन, अब कहिले आउनुहुन्छ भने त्यस्तै त्यही तरिकामै नै भयो। त्यस्तो नराम्रो यस्तो एसएमएसहरू चाहिँ भएन।
भएन। अब हामी गीत सुन्छौँ नि फेरि होइन?
हजुर।
ओके।
तिमी बिनाको जीवन, तिमी बिनाको जीवन हुन्छ जिउँदो लास, मेरो मुटु तिमी नै हौ, तिमी नै मेरो सास, तिमी बिनाको जीवन।
तिमी बिनाको जीवन, तिमी बिनाको जीवन हुन्छ जिउँदो लास, मेरो मुटु तिमी नै हौ, तिमी नै मेरो सास, मेरो मुटु तिमी नै हौ, तिमी नै मेरो सास, तिमी बिनाको जीवन। Thank you. गीत गाउँदाखेरि चाहिँ सर म अलिकति सिरियसली भइहाल्छु कि, सिरियस भइहाल्छु है।
हजुर, तपाईँ मान्छे पनि सेन्टिमेन्टल नै हुनुहुन्छ क्यारे होइन? अब गेटअप हेर्दा त त्यस्तो होइन जस्तो उहिले त्यो राजेन्द्र खड्कीको पालाको गुन्डा जस्तो के हेर्दा गेटअप चाहिँ होइन?
मुकुन्द थापा
मुकुन्द थापा, तपाईँ मुकुन्द थापा हो?
हजुर, अब मुकुन्द थापा चाहिँ मनपर्छ मलाई पनि है।
मलाई पनि मनपर्छ, मुकुन्द थापा मनपर्छ होइन। उहाँको फोटो देख्ने बित्तिकै अब मुकुन्द थापासँग गीत गाउन लागेछ जस्तै फिल भयो मलाई त।
भीमसिंह खत्री हो मेरो नाम, भीमसिंह खत्री भन्दै गर्नु होइन, एकदम फिट छ क्या एकदम त्यो चाहिँ है। हजुर।
मुकुन्द थापाकै गेटअप देखेर त्यतैतिर लाग्नुभयो है कसो?
होइन सर, म त्यो चाहिँ मैले त्यसको एक्टिङ गर्नु खोजेको चाहिँ होइन है। र मलाई सानोदेखि नै अब कपाल चाहिँ लामै पाल्थेँ क्या, त्यही भएर चाहिँ
कहिलेकाहीँ त समस्या हुँदैन तपाईँको यो लामो कपाल राख्दाखेरि?
लामो कपाल राख्दा समस्या चाहिँ भएको छैन है। समस्या त हुन्छ नि अब गरम दिनमा अलिकति होइन, तर बानी भएपछि चाहिँ अब जस्तो कि लेडिजहरू कस्तो हुन्छन् होइन, लेडिजहरूको बानी हो नि त एउटा, अब त्यस्तै भइसक्यो मलाई पनि। हजुर हजुर।
ओके, आजको गीतको प्रसङ्ग त उठिहाल्यो, अब अरू अरू गीतहरूको पनि प्रसङ्ग जोड्न चाहेँ म। अरू चाहिँ के छ नुमाजी, तपाईँ अहिले पछिल्लो समय अरू गीत रेकर्ड गर्दै हुनुहुन्छ कि अथवा कता व्यस्त हुनुहुन्छ?
म एकदम फ्रिडम छु, पछिल्लो समयको लागि त खासै तयारी छैन।
दोहोरी साँझमा दोहोरी घन्काइरहनु भएको छ।
हजुर, एकदमै
दोहोरी साँझमा दोहोरी गाउँदा कतिको रमाइलो हुँदो रहेछ?
एकदमै रमाइलो हुन्छ।
रमाइलो हुन्छ है।
हजुर।
भनेपछि हाम्रो पदमजीलाई तपाईँको दोहोरी साँझमा बोलाउनु भएको छ?
छैन,
अब बोलाउने।
बोलाउने।
बोलाए म त दोहोरी गाउनु आउँदैन है, अब यसो सुनेर चाहिँ साथ दिनु पर्ला। हजुर हजुर। अब त्यसको जवाब फर्काउनु पऱ्यो होइन, दोहोरी गाउँदाखेरि त त्यसको जवाब फर्काउनु आउँदैन, यसो सुनेर चाहिँ साथ दिउँला।
तपाईँले कति 3वटा गीत रेकर्ड गरिसक्नुभयो है, कुन कुन गर्नुभएको छ?
हजुर। सबैभन्दा पहिलो गीत चाहिँ मेरो होइन पूर्वेली सङ्ग हो, हजुरकै शब्द सङ्गीत भनौँ न होइन, चैताको महिना गुराँसो फुल्यो घुम्न जाउँ सिलिचुङ भन्ने। अनि दोस्रो चाहिँ सुखदेव लामा दाई अहिले मलेसियामा हुनुहुन्छ, उहाँ पनि सायद यही फागुनतिर आउँछु भन्दै हुनुहुन्थ्यो। आएपछि जे होस् फेरि बनाउनु पर्छ, सुनासाइली 2 बनाउनु पर्छ भन्ने कुरा राखिरहनु भएको छ। अहिले खासै कुरा भएको छैन, सायद आएपछि हुन्छ होला। दोस्रो सङ्ग चाहिँ मेरो सुनासाइली आधुनिक सङ्ग हो, अनि तेस्रो चाहिँ यही हो।
त्यसो चाहिँ
हजुर।
तपाईँको त यो पहिलो अघि नै भनिहाल्यो होइन, यस पछाडि अरू के के रेकर्ड गर्ने तयारीमा हुनुहुन्छ कि के छ?
सर अब रेकर्डिङ चाहिँ गर्नुपर्छ। एउटा मैले SING ग्रुपमा होइन, हाम्रो ग्रुपमै नै अडिसन भएको थियो होइन, र उहाँहरूले दिनुभएको छ गीत हाम्रो SINGबाट नै, निशा म्यामकै शब्दहरू छ, त्यसलाई केही दिनमा अब रेकर्ड गर्ने सोच छ है।
ए, निशाजीकै शब्द रचनामा
हजुर हजुर, उहाँले दिनुभएको शब्द हो। अनि जे होस् ग्रुपमा अब भिडिएको थियो होइन, कम्पिटिसन भएको थियो, कम्पिटिसनमा चाहिँ
तपाईँ विनर हुनुभएको थियो।
हजुर विनर भएको थियो, त्यही भएर चाहिँ सङ पाएको छ रेकर्डिङ। अब उहाँहरूले अब दिनुभएको भनौँ न, त्यसबाट चाहिँ अब रेकर्डिङ अलिक टाइम लाग्छ होला त्यसमा चाहिँ होइन, अलिक कुरो हुँदैछ, त्यो गर्ने हो। अब अरू चाहिँ सोचेको छैन है।
भनेपछि फेरि तपाईँ साउदी फर्किने मोडमा हुनुहुन्न।
छैन सर, छैन,
आज ती दिनहरू सम्झिँदा काली लाग्छ होला है, साउदीको मरुभूमि, उराट लाग्दो ठाउँ होइन, त्यहाँको भाषा संस्कार संस्कृति उराट लाग्छ कि कस्तो लाग्छ?
लाग्छ सर है। र अझै पनि हाम्रो के भएको त केही पनि छैन है, त्यही पनि अलिकति अब पहिलेदेखि नै अलिकति म्युजिक क्षेत्रमा चाहिँ अलिकति होइन फक्स दिएको भए चाहिँ अलिकति केही हुन्थ्यो जस्तो लागेको थियो, तर अब स्टार्ट हुँदैछ है, र आशा छ केही गर्छु कि भन्ने चाहिँ पक्कै पनि।
छ। ओके, हामी आज तपाईँको अर्कै एउटा गीत सुन्छौँ। आज रेकर्ड गर्नुभन्दा अगाडि फाल्टै अलग्गै अर्को कुनै गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ?
ओके सर, म सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू गाउँछु है त। यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडफे पर्खिरहे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। Thank you.
निकै मिठो गीत गाउनुभयो यहाँले। नोमाजी पनि सुनाउनु पर्ने हुन्छ अब होइन, तपाईँले चाहिँ कुन सुनाउनुहुन्छ?
ठिक छ, म चाहिँ होइन हाम्रो सपना श्री दिदीले गाउनुभएको होइन, सागर बरु सुकेर गइजाला। सागर बरु सुकेर गइजाला, जान्न माया कहिले नि सुकेर, जुन तार झरेर गइजाला, जान्न माया कहिले नि झरेर, सागर बरु सुकेर गइजाला, जान्न माया कहिले नि सुकेर, जुन तार झरेर गइजाला, जान्न माया कहिले नि झरेर।
निकै मिठो गीत सुनाउनु यहाँले होइन, जुन तारा झरेर गैजाला जान्न म त तिमीलाई छोडेर होइन। रियल, अलिकति रियल कुरा पनि गरौँ न होइन, यहाँले आफ्नो जिन्दगीमा होइन कसैले त्यसरी फुल झरे जस्तै छोडेर अथवा तारा झरे जस्तै सागर सुके जस्तै छोडेर कसैले गएको छ कि तपाईँले छोड्नु भएको छ? के छ यस्तो केही छ?
छैन छैन, मैले कसैलाई छोडेको पनि छैन होइन, र मलाई पनि कसैले छोडेको छैन।
छैन, छोडेको पनि छैन। भनेपछि माया प्रेमबाट चाहिँ तपाईँ अलिकति अलग हुनुहुन्छ।
हजुर, म होइन खासै म माया लाउनु मलाई होइन इच्छा पनि, म कसैसँग लभ गर्ने इच्छा पनि छैन होइन। मैले अघि जस्तै पदम सरलाई भनेको थिएँ होइन, त्यो मैले एउटा जोक मात्रै गरेको, मलाई इन्ट्रेस्ट लाग्दैन।
किन तपाईँको पत्थरकै मुटु हो कि के हो?
होइन, अब पत्थर भन्दा पनि अब रिक्वेस्टहरू आउँछ कति ठाउँबाट होइन, कतिपय मान्छेहरूले मलाई, साथीहरूले मलाई रिक्वेस्ट गर्छन्, प्रपोज गर्छन् होइन, तर म त I'm sorry भनिदिन्छु। मलाई मन पर्दैन मलाई।
उहाँले भनेको के साँच्चै एक फ्याक्ट नै बोल्नु भयो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, जस्तो लाग्यो मलाई पनि।
जस्तै लाग्यो।
हजुर, अघि उहाँले भन्नुभएको थियो होइन, अब मलाई चाहिँ यस्तो यस्तो भने, तर एक्चुअली उहाँले भन्नुभएको जोक थियो एउटा होइन, र हामी जोक
होइन, त्यो त जोक्स हो, तर पछिबाट जुन मलाई म कसैको एसएफै गर्दिनँ, प्रेमै परेको छुइनँ भन्नुभएको थियो नि,
त्यो चाहिँ को नि है, अब भन्न सकिँदैन है अब होइन, अब उहाँले सत्य भन्नुभयो होला।
राम जाने।
राम जाने, अब भगवान् जाने।
ओके नुमाजी, तपाईँ त कमेडी गर्छु, कमेडी सुनाउँछु भन्दै हुनुहुन्थ्यो होइन, के के छ त्यस्तो केही छ?
खोइ कस्तो खालको कमेडी देखाउ सुनाउनु भन्नु न।
होइन, केही के छ तपाईँको, क्रिएट गर्नुहोस्, केही भन्नुहोस् न। उहाँ जस्तै आज तपाईँ दुईजना हुनुहुन्छ होइन, उहाँलाई केही भने पनि हुन्छ केही?
हजुर उहाँलाई हुन्छ।
हजुर ओके।
ए यो पदम त डोङ डोङ कि गानाको, डोङ डोङ ती गानाको, काला कपाल खैराती बनाएको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी साला।
मेरी मैनी
यति नै आउँछ, धेरै नगर्ने भयो, लाज लाग्यो बिचरा उहाँ लजाइसक्नु भयो।
म त चुप लगाएर बस्छु,
भयो।
तपाईँ लजाउनु भयो?
लजाएको छुइनँ, मलाई मन दुःख। कति सेन्ट लगाएर आएको थिएँ, अब दङ्दै गनायो भन्दिनँ, तर सेन्टै गनाएको होला, जिउ त गनाएको होइन नि,
साउदीको होइन
पुरा अब स्प्रे गनाएको होला है त्यो चाहिँ अब।
पर्फ्युम।
एउटा जोक्स
हजुर।
हजुर,
कमेडी होइन। ओके, हामी कुराकानीको अन्तिममा आइसकेका छौँ। अब छुट्नुपर्ने हुन्छ। छुट्नुभन्दा अगाडि हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरूले के भन्नुहुन्छ?
सम्पूर्ण श्रोताबिनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, अब यो हाम्रो चाँडै रिलिज हुँदैछ, यो हाम्रो तिमी बिना शब्द सङ्कलन, तिमी बिना शब्द भएको सङलाई चाहिँ होइन सबैले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, thank you. तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु है, जति पनि हाम्रो फेसबुकमा जोडिएर रहनुभएका र संसारभरि जति पनि छरिएर जसले हेर्नुहुन्छ होइन, सबैले एकदम राम्रै सङ्ग बनिएको छ, मिठो सङ्ग बनिएको छ है। र यसलाई चाहिँ अलिकति मेरो फर्स्ट गीत पनि हो र हजुरले एकदम साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने पुरा आशा छ। एकदम साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
यहाँहरू दुवैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much.